Welcome to random Nepali channel. आज म फेरि तपाईँहरू सामु एउटा क्राइम भिडियो लिएर आएको छु र यो भिडियो सुरु गर्न अगाडि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन भिडियोमा मैले जुन स्टोरी भन्न गइरहेको छु सायद मैले अहिलेसम्म कभर गरेको सबभन्दा क्रूर स्टोरीको रूपमा चाहिँ आउन सक्छ। त्यसैले पहिल्यै एउटा तपाईँहरूलाई वार्निङ दिन चाहन्छु, यदि तपाईँ सुन्न सक्नु हुँदैन भने प्लिज कन्टिन्यू नगर्नुहोला। यो कहानी छ करिब 8 वर्ष अगाडिको। 2014मा नेपालको सप्तरी जिल्लामा चाहिँ प्रहरीले के भेट्छ, एउटा शरीर भेट्छ। त्यो शरीर धेरै अगाडि कसैलाई मारेर फालिएको शरीर थियो। त्यो शरीरको हालत कस्तो थियो भन्दाखेरि पुरै कुहिसकेको र अनुहार पनि कुहिएको र शरीर पनि कुहिन थालिसकेको र अनुहारका पार्टहरू चाहिँ चराचुरुङ्गी र जनावरहरूले खाइसकेको स्थितिमा भेटिएको थियो। त्यो शरीरको पोस्टमर्टम गर्न पठाइन्छ र रिपोर्टहरू आउँछ। त्यो शरीर एउटा बालिकाको थियो। त्यो कसरी मृत्यु भयो, के कारणले मृत्यु भयो भनेर खासै थाहा हुँदैन, किन भन्दाखेरि शरीर कुहिसकेको हुन्छ। त्यो शरीर कसको थियो, कहाँबाट आयो, कसको बच्चा बच्ची हो भन्ने कुरा केही पनि पत्ता लाग्न सक्दैन। यो घटना घटेको करिब एक हप्ता पनि बितेको हुँदैन, प्रहरीले अर्को एउटा बालिकाको, करिब 12 वर्षको बालिकाको शरीर भेट्छ। खेतको छेउमा भेटिएको त्यो शरीर हेरेर प्रहरीले चाहिँ के पहिला पत्ता लगाउँछ भन्दाखेरि त्यो बालिकाको मृत्यु चाहिँ घाँटी भाँचिएर भएको छ भनेर कसै न कसैले भाँचेर मर्डर गरेको हुन सक्ने भन्ने देखिन्छ। र इन्ट्रेस्टिङ कुरा के देखिन्छ भन्दाखेरि पहिला जुन कुहिएको शरीर भेटेको थियो त्यसरी नै के भेट्यो भन्दाखेरि यहाँ चाहिँ त्यो बालिका, 12 वर्षको बालिकाको हात र खुट्टा चाहिँ पुरै तरिकाले तपाईँको सोल्जरदेखि तल यो तपाईँको रिस्टसम्म सबै ठाउँ चाहिँ भाँचिएको थियो, हड्डीहरू भाँचिएको थियो। र पोस्टमोर्टम गर्न पठाएपछि यो रिपोर्टमा के भेटियो भन्दाखेरि यी बालिकालाई चाहिँ जबरजस्ती करणी गरेर त्यसपछि मारेर फालिएको रहेछ भनेर पत्ता लाग्यो। यसरी विभत्स हत्या कसले गर्न सक्छ र पहिलाको जुन चाहिँ शरीर भेटिएको थियो र यो शरीरको मोडस अपरान्डी एउटै देखेपछि चाहिँ प्रहरीले आफ्नो अनुसन्धान सुरु गर्छ र कसले मार्या हुनसक्छ र कसरी मार्या हुनसक्छ भनेर सबै अनुसन्धान सुरु गर्दाखेरि चाहिँ यो दोस्रो शरीर चाहिँ त्यहीँ सप्तरीको त्यो गाउँकै एउटा लोकलको छोरी भएको भनेर पत्ता लाग्छ। सबै फ्यामिलीलाई सोध्दै जाँदाखेरि, सबैजना प्रश्न सोध्दै जाँदाखेरि कोहीसँग रिसिभी छ कि कोहीसँग केही छ कि भनेर बुझ्दाखेरि प्रहरीले करिब 1-1.5 महिना अनुसन्धान गर्छ, तर केही पनि पत्ता लगाउन सक्दैन। कहीँ पनि केही पनि सुराग छैन, कुनै पनि फोरेन्सिक तपाईँको एभिडेन्सहरू भेटिँदैन, केही पनि भेटिरहेको हुँदैन। यो घटना घटेको 2-3 महिना बितिसकेको हुन्छ र अझै पनि प्रहरीले कसले मार्यो र कसरी मार्यो भनेर बुझ्न सकिरहेको हुँदैन। त्यसको केही क्षणमा नै फेरि अर्को न्युज आउँछ, अर्को शरीर त्यसरी नै भेटियो भनेर। र प्रहरीलाई थाहा हुन्छ यो उनीहरू सिरियल किलरसँग डिल गरिरहेका छन् भनेर बुझ्छ। र यसपालि त झनै विभत्स तरिकाले हत्या गरिएको हुन्छ। घाँटी, ढाड, हात, खुट्टादेखि लिएर शरीरको अलमोस्ट सबै हड्डी नै भाँच्ने तरिकाले चाहिँ त्यो एउटा बालिकाको शरीर भाँचिएर फालिएको हुन्छ। समय अघि बढ्छ तर यो कल्प्रिट जो छ त्यसलाई भेट्टाउन सकिरहेको भन्ने थिएन। फेरि करिब अर्को एक महिना बित्छ। सप्तरीको त्यही गाउँमा एकजना हजुरआमा आफ्नो नातिनीलाई लिएर आफ्नो आँगनमा सुतिरहेकी हुन्छन्। करिब 1-2 घन्टा निदाएर उठेपछि उनले छेउमा आफ्नो नातिनीलाई खोज्छिन्, तर उनलाई कहीँ पनि भेट्दिनन्। घरभित्र गएर खोज्छिन्, बाहिर खोज्छिन्, जताततै नेबरदेखि लिएर आफ्नो छिमेकीहरूदेखि लिएर गाउँभरि खोज्दाखेरि कहीँ पनि भेट्दैन। र त्यसपछि प्रहरीका गएर उनीहरूले कम्प्लेन गराउँछन्। यो कुरा सुन्ने बित्तिकै प्रहरीलाई एकदमै ठुलो शङ्का लाग्छ कि के यो केस पनि त्यो पहिला जस्तो केससँग सिमिल्यारिटी त छैन भनेर उनीहरूलाई डर लाग्छ। अर्को एउटा भिक्टिम नहोस् भनेर उनीहरूले यत्रतत्र जताततै खोज्न थाल्छन्। यो खोज्न थालेको 6-7 घन्टा नै बित्छ, अझै पनि कोही मान्छे भेटिँदैन। कहाँ छ त्यो बालिका कसैलाई पनि थाहा हुँदैन। त्यही समयमा एउटा गस्ती चाहिँ हिँडिरहेको हुन्छ, प्रहरीको एउटा गस्ती हिँडिरहेको हुन्छ र त्यो गस्ती हिँडिरहेको बेला पानी परिरहेको हुन्छ। यो पानी परिरहेको क्रममा चाहिँ त्यही बेला एउटा साइकलमा चाहिँ मान्छे चलाइरहेको देख्छ र प्रहरीले शङ्का मानेर त्यो साइकलवालालाई रोकेर ओह कहाँबाट आएको भनेर सोध्छ। त्यो साइकलमा चढेको मान्छे एकदमै हतासिन्छ र केही पनि भन्न सक्दैन। फेरि प्रहरीले सोध्छ कहाँबाट आएको छिटो भन भनेर भन्छ। ऊ यहीँ नजिकबाट आएको, म घर फिर्ता जान थालेको हो भनेर भन्छ। त्यो मान्छे त्यही गाउँको एउटा लोकल मान्छे थियो। र प्रहरीलाई तर त्यो मान्छे हतासिएको डराएको देखेर अझै पनि शङ्का लागेर केही प्रश्नहरू सोध्छ, तर त्यो प्रश्नको उत्तर त्यो मान्छेले राम्रोसँग दिन सक्दैन। त्यही बेला त्यो गस्तीमा भएको एकजना प्रहरीले यसो त्यो मान्छेले चलाएको साइकललाई हेर्छ। त्यो साइकल हेरेर उसलाई एउटा शङ्का लाग्छ। के भएको थियो खासमा भन्दाखेरि जुन घरबाट त्यो बालिका हराएकी थिइन् त्यो घरबाट साइकल पनि चोरी भएको थियो भनेर देखिएको हुन्छ। त्यो प्रहरीले कहाँ फोन गर्छन्, हेडक्वार्टरमा फोन गरेर कस्तो खालको साइकल हराएको थियो भनेर ठ्याक्क बुझ्दाखेरि के देखिन्छ भन्दाखेरि जुन साइकल त्यो मान्छेले चलाएको थियो त्यो साइकल नै त्यो घरबाट चोरी भएर गएको हुन्छ भनेर देख्ने बित्तिकै प्रहरीले त्यहाँ गएर उसलाई च्यापचुप समातेर प्रहरी स्टेसन ल्याउँछ र त्यो एरिया वरिपरि त्यो बालिकाको खोजीमा लाग्छ। त्यो एरिया वरिपरि एउटा नजिकै एउटा गोदाम हुन्छ र त्यो गोदाममा चाहिँ के भेट्छन् भन्दाखेरि स्याडली त्यस्तै स्थितिमा अगाडि जस्तो स्थिति थियो, घाँटी भाँचिएको, ढाड भाँचिएको, हात खुट्टा शरीर सबै भाँचिएको स्थितिमा र जबरजस्ती करणी गरेर मारिएको स्थितिमा प्रहरीले त्यो बालिकाको शरीर भेट्छ। यसरी विभत्स हत्या कसैले कसरी गर्न सक्छ भनेर प्रहरीले त्यो हत्या गर्ने मान्छेलाई क्वेसनिङको लागि लैजान्छ र त्यो वरिपरि त्यो मान्छे कस्तो खालको मान्छे हो बुझ्न अरू त्यहीँ गाउँका मान्छेहरूलाई पनि सोध्छ। त्यो सोध्ने क्रममा प्रहरीले के पत्ता लगाउँछ भन्दाखेरि जुन यो मान्छे छ त्यो मान्छे मेन्टल्ली थोरै स्लो भएको र त्यो स्लो भएको कारणले गर्दाखेरि चाहिँ घरमा आफ्नो सौतेनी आमादेखि लिएर बुवादेखि लिएर दाजुभाइदेखि लिएर समाजले चाहिँ पिट्ने हान्ने गरेर उसलाई धिक्कार्या रहेछ। उसलाई कसैले पनि माया गर्ने मान्छे रहेनछ र त्यही कारणले ओभर एन्ड ओभर यस्तो भइरहेको कारणले गर्दाखेरि उसले आफ्नो मेन्टल स्टेबिलिटी लुज गर्यो, दिमागी सन्तुलन लुज गरेको र करिब लास्ट 1-1.5 वर्षदेखि धेरै बालबालिकाको यसरी जबरजस्ती करणी गर्ने र मार्ने काम गरेको रहेछ। यी 4-5वटा शरीर त प्रहरीले भेटेका मात्रै हुन्, अरू चाहिँ यीभन्दा कति धेरै अरू महिला र बालिकाहरूलाई यस्तो गरेको हुन सक्ने भन्ने अनुमान प्रहरीको रहेको छ। यी बालिकाहरूको किडन्यापिङ, हत्या र जबरजस्ती करणीको लागि चाहिँ यो मान्छेलाई अहिले हाम्रो अदालतले, सम्मानित अदालतले चाहिँ के गरेको छ भन्दाखेरि जन्म कैदको जिन्दगीभर सजाय हुने तरिकाले जेलमा राखेको छ, त्यसरी सजाय दिइएको छ। त्यसैले यो कहानी थियो के हो, मेन्टल स्थिति ठिक नभएको कारणमा फ्यामिलीले घृणा गरेको कारणले गर्दाखेरि कुनै मान्छेले आफ्नो मानसिक सन्तुलन गुमाएको थियो र त्यसको कारणले गर्दाखेरि चाहिँ के भएको थियो, यो क्राइम भएको थियो। त्यसैले यहाँ अर्को एउटा इम्पोर्टेन्ट मेसेज के छ भन्दाखेरि क्राइम चाहिँ यत्तिकै मान्छेलाई जेलमा हालेर, मैले पहिला पनि भनेको थिएँ, मान्छेलाई जेलमा मात्रै हालेर सल्भ हुनेवाला छैन। कुनै पनि क्राइम सल्भ गर्नु छ भने त्यहाँ अपराधीको मानसिक स्थिति र मानसिकता के छ भनेर बुझेर रिसर्च गर्न एकदम महत्त्वपूर्ण छ र नेपालमा यस्तो रिसर्च गरिँदैन। यस्तो रिसर्च सुरु होस् भन्ने चाहिँ मेरो चाहना छ। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँलाई चाँडै नै अर्को भिडियोमा भेट्ने नै छु। See you soon, bye bye.